प्रिफर गर्छौँ भन्दाखेरि चाहिँ यो चाहिँ अलिक प्रोसेस भएको हुन्छ नि त। अनि हामीले चिउरा पनि त खान सक्छौँ नि, तर चिउरामा चाहिँ अलिकति सबै मिनरल्सहरू प्रशस्त मात्रामा पाउने भएकोले चाहिँ ओट्समा त्योभन्दा कम भएकोले चाहिँ यसलाई हामी प्रिफर गर्छौँ। दुधमा पनि तर नभएको दुध खाने। फ्रुटमा चाहिँ जस्तै सबै फ्रुटले चाहिँ पोटासियम मिनरल्सहरू कन्टेन गरेको हुन्छ, तर त्यसमा चाहिँ सबै नखाने त होइन, त्यो नखाँदा त अरू डिजिज हुनसक्छ नि त। त्यसलाई चाहिँ नखानुभन्दा पनि रिड्युस भनेर भन्छन् होइन। रिड्युसमा चाहिँ कति मात्रामा खाने त, हामीले कतिको निड छ र त्यसमा चाहिँ मात्रा मिलाएर खाने। र खानुभन्दा पहिले उहाँले भने जस्तै त्यसलाई चाहिँ के अरे बोइल वाटरमा चाहिँ राखेर एकछिनसम्म चाहिँ खाने होइन। अनि त्यसपछि सातुमा चाहिँ स्न्याक्समा चाहिँ सातुहरू, भुटेको मकैहरू खानु पायो। त्यसै गरी चाहिँ अर्को हामीले चाहिँ ड्राई फ्रुटहरू पनि खान सक्छौँ होइन, मात्रा मिलाएर 4-5 केराहरू चाहिँ राखेर खान सक्छौँ। अनि त्यसै गरी चाहिँ यो रातिको खानामा पनि हामीले भात रोटी जे पनि खान सक्छौँ होइन।
म त्यताबाट यता।
अनि यसमा चाहिँ हामीले रातो दालभन्दा पनि हामी चाहिँ मासको दाल, त्यसै गरी मुङको दाललाई चाहिँ बढी प्रिफर गर्छौँ। अनि मासुमा चाहिँ भइ नै हाल्यो लिन मिट भनेर होइन। अनि स्यालेडहरू भयो। रोटीमा चाहिँ हामीले गहुँको रोटी खाँदा चाहिँ त्यसमा अब होल सबै मिनरल्सहरू प्रशस्त पाउने भएकोले चाहिँ मैदा र फापरकोमा चाहिँ अलिक बेस्ट हुन्छ। यसरी नर्मल्ली मान्छेलाई चाहिँ यो खाँदा राम्रो, तर किडनीकोमा चाहिँ बढी मैदा र फापरको चाहिँ प्रिफर गर्दा चाहिँ राम्रो मैदा किडनीको लागि चाहिँ, किनभने मिनरल्स कम गर्ने हाम्रो मेन एम हो नि त किडनीको लागि चाहिँ, त्यही भएर चाहिँ, नत्र अरूमा चाहिँ मैदा नखाएको बेटर।
मैदा राम्रो होइन?
यसमा चाहिँ यो रोटी खानुभन्दा चाहिँ मैदाको खाँदा चाहिँ राम्रो, मैदाको रोटी
डायबेटिकहरू भनौँ न, किडनीको लागि नर्मल डाइटभन्दा के के चाहिँ फरक गर्नुभयो?
नर्मल डाइट जस्तै अब हाम्रो नर्मल हामीले चाहिँ सोडियम पोटासियम एक्सेस मात्रामा भन्नाले निडेड मात्रामा चाहियो हो नि त। तर यसमा चाहिँ मिनरल्स कम गरौँ भन्दा यसमा चाहिँ सल्फर, त्यसै गरी पोटासियम, म्याग्नेसियमहरू चाहिँ यिनीहरू कम गरौँ भन्ने एम हुन्छ यसको चाहिँ। त्यसले गर्दाखेरि चाहिँ कुन कुन फ्रुटहरू, भेजिटेबलहरू कुन खानामा चाहिँ सबभन्दा बढी मिनरल्सहरू हुन्छ त्यसलाई चाहिँ अलिकति कम गरौँ, त्यसको अल्टरनेटिभ रोजौँ भनेर मात्रै हो। त्यही भएर चाहिँ प्रशोधित होइन, प्रोसेसिङ गरेको खानेकुराहरू चाहिँ चामल भयो, मैदाहरू भयो, यिनीहरू खाँदा बेटर हुन्छ। अनि त्यसै फ्रुटहरूमा पनि पाकेको जस्तै यहाँ हाम्रो कम खाने भनेर चाहिँ देख्न सक्नुहुन्छ, बनाना छ, म्याङ्गो छ, एभोकाडोहरू छ होइन, चेरीहरू भयो, यिनीहरूमा चाहिँ धेरै मात्रामा पाउनु भएकोले अनि त्यसै गरी प्रोसेसिङ मिटहरू, मिट यिनीहरू प्रोसेस मिटहरू भयो नि त, तिनीहरूमा चाहिँ धेरै मात्रामा पाउनु भएकोले नखाने भन्छन्। अनि यिनीहरू टमाटरहरूमा पोटासियमहरू धेरै भएकोले गर्दाखेरि चाहिँ नखाने। अनि त्यसै गरी चाहिँ तलको जुन हाम्रो जमिन मुनि जुन खानेकुराहरू पाउँछ नि, त्यसमा चाहिँ नेचुरल जुन हाम्रो मिनरल्सहरू हुन्छ त्यसको मात्रा धेरै कन्टेन्ट गरेको हुन्छ। त्यही भएर चाहिँ त्यसलाई चाहिँ खाँदा अब खाना कम खाने नहुने त होइन, खाने तर कम खाने, किनभने त्यसले नेचुरल मिनरल्सहरू धेरै कन्टेन्ट गरेको हुन्छ। त्यो मिनरल रिड्युस गर्ने कन्डिसनमा चाहिँ त्यसलाई अलिक कम खाँदा चाहिँ बेटर हुन्छ।
यताबाट है,
अब यसमा भनेको हाइपरटेन्सनमा चाहिँ हाम्रो मेन भनेको नुन कम हुने भयो।
नर्मली चाहिँ 5 ग्राम खान्छ भने हाइपरटेन्सनको पेसेन्टले चाहिँ 4 ग्राम
अर्को भनेको फ्याट पनि कम गर्नु पर्यो होइन। अर्को यो अब प्रोटिन छ, प्रोटिनमा चाहिँ अब
बढी हुने हजुरहरू सबैलाई त्यहाँदेखि
भेजिटेरियनहरूको लागि के के हुन्छ हाइपरटेन्सन?
अब यो प्रोटिनमा अब प्रोटिनको सब्सटिट्युट अब त्यस्तै अब सोयाबिनहरू भयो होइन, के छ अब यो दालहरू भइहाल्यो, त्योहरू राखेर चाहिँ अब एक्सेसिभ मात्रामा खाएर चाहिँ गर्न सकिन्छ।
यतापट्टि भनिदिन्छु नि म त्यो। ओइ बुवालाई एक्सप्लेन गरिदिनु त खानादेखि नै।
बुवा, हाम्रो चाहिँ यता चाहिँ अब उच्च रक्तचाप हाइपरटेन्सन अब यसमा चाहिँ हाम्रो फर्स्टमा सुरु गर्नुपर्दा हाम्रो एउटा प्लेट छ होइन।
यो हाम्रो कम खाने भयो, अनि यता चाहिँ प्रशस्त रूपमा खान मिल्ने खानेकुराहरू छ है। चाहिँ ब्लड प्रेसर हाइपरटेन्सन पेसेन्टको लागि हो।
त्यसमा चाहिँ हाम्रो अब प्रेसरको बिरामीलाई चाहिँ एउटा थाल सजाउँदाखेरि खाना खाने बेलामा चाहिँ के गर्नु सकिन्छ भन्दा हामीले चाहिँ एउटा थालमा चाहिँ टक्क भात लाउने होइन।
हाइपरटेन्सन यो चाहिँ एकोर्डिङ टु ड्यास।
भात लाउँदाखेरि चाहिँ अब हाम्रो तरकारी तथा फलफुलहरू यति मात्रामा राख्नु पर्यो होइन। अनि त्यो भनेको चाहिँ अब हाम्रो अन्नहरू के रहेछ, अब कहिले कहिले ढेँडो खान्छ हामीले, चामल खान्छौँ होइन, त्यो के खानुहुन्छ यो यति मात्रामा राख्नु पर्यो। साथसाथै प्रोटिन पनि चाहियो नि त हाम्रो शरीरलाई, प्रोटिन यति मात्रामा राख्नु पर्यो। अर्को भनेको हाम्रो अब यो डेरी प्रोडक्टहरू होइन, दही दुध घिउहरू यति मात्रामा राख्नु पर्यो। र अर्को भनेको चाहिँ अलिकति हाम्रो सुगरहरू भएको होइन, यो बोसोहरू भएको तेलहरू चाहिँ अलिकति मात्रामा राख्नु पर्यो। अर्को भनेको चाहिँ हाम्रो चाहिँ बिहानदेखिबाट बेलुकासम्मको चाहिँ हाम्रो खाना रहेको छ होइन। अब हाम्रो चाहिँ बानी कस्तो छ, एकैचोटि धेरै खाने बानी छ नि त, त्यो खानुभन्दा बरु थोरै थोरै गरेर मात्रा मिलाएर खानु पर्यो होइन। यही खानुपर्छ भन्ने छैन। अब यसको सब्सटिट्युटमा हाम्रो यता पनि देख्न सक्नुहुन्छ हजुरहरूले।
यतादेखि चाहिँ आउनुहोस् न, ब्रेकफास्टदेखिको यता आएर यता
पाउँछ कि।
यस्तो भयो ब्रेकफास्टदेखिको बताऊ
ब्रेकफास्टमा चाहिँ अब हाम्रो चाहिँ अब यहाँनिर हजुर देख्न सक्नुहुन्छ ब्राउन ब्रेड छ होइन, छ अन्डा योहरू छ होइन। यसको सट्टा चाहिँ अब हामीले यसको अल्टरनेटिभ अब हामीले
यो चाहिँ गहुँको रोटीहरू भयो। यो चाहिँ बिहानको खाजा, यति खाजा खानुभयो भने चाहिँ यहाँहरूले यति क्यालोरी इनर्जी पाउँछ, हाम्रो शरीरमा यति शक्ति आउँछ भन्ने कुरा। किडनीको बिरामी चाहिँ कस्तो खाने भन्ने कुराहरू हो यो। यतापट्टि अब बिहानको खानामा चाहिँ हामीले फर्स्टमा चाहिँ सेतो चामलको भात, यसमा चाहिँ अहिले थुप्रै ब्राउन राइसहरू भन्ने के के छ त्यो खान पाएन। सेतो चामलको भात, सलादहरू, यसमा चाहिँ काँक्रा अनि चाहिँ मुलाहरू। यतापट्टि सागमा चाहिँ रायोको साग, फापरको सागहरू खान सक्नुहुन्छ।
यसमा चाहिँ कुखुराको मासु खान सक्नुहुन्छ। कुखुराको मासुमा चाहिँ छाला र बोसो निकालेको, तेल कम हालेको यस्तो चाहिँ खान सक्नुहुन्छ। नुन कम हालेको, तेल कम हालेको। यो चाहिँ कालो मासको दाल, यो चाहिँ खान सकियो बिहानको खानामा। बिहानको खाना जहिले पनि अलिकति हेभी हुन्छ हाम्रो, अलिकति धेरै हुन्छ। फेरि यतापट्टि अब दिउँसोको खाजामा के के खान सक्छौँ त? यो ओट्स बजारमा किन्न पाउँछ।
यसमा मुगको दाल खान सक्नुहुन्छ। त्यस्तै गरेर चाहिँ हाम्रो यसमा सलाद राखेको छौँ। यदि हजुर यो खानु हुँदैन भने भात खान रुचाउनुहुन्छ भने भात खाँदा पनि हुन्छ। यसमा ढिँडोहरू जस्तै आँटा, यसमा गहुँको ढिँडो, फापरको ढिँडो,
यो होइन, यो प्रेसर हाई हुनेको।
योहरू खान सक्नुहुन्छ है। दोस्रो दिनमा सलादमा गाजर, केराको दालहरू, त्यसै गरी दही खान सक्नुहुन्छ।
हजुर, अब हजुरहरूले यता यो मेन भनेको यो फुड प्लेट हो है।
स्न्याक्समा चाहिँ काजु किसमिसहरू खान सक्नुहुन्छ।
यो एकचोटि प्रेसरको बिरामीले खाँदाखेरि त्यसको हेल्थ चाहिँ कसरी यसमा फलफुलहरू राख्नु पर्यो होइन।
त्यस्तै स्ट्रबेरीहरू, आचारमा चाहिँ भुटेको मकैहरू, दहीहरू खान सक्नुहुन्छ। त्यसै हजुरले दुध, अन्डा, ब्रेडहरू, अङ्गुरहरू चाहिँ थोरै खान सक्नुहुन्छ। भने यसमा चाहिँ हाम्रो कम खानेकुराहरू छ। जस्तै यसमा कम खानेकुराहरू रहेको छ होइन, यसमा देखाउँछु यसमा केरा, आँप, किवी, त्यस्तै गरेर चाहिँ एभोकाडो, अनि त्यसरी यो हाम्रो के अरे यो आलु बखटाहरू कम खाने। त्यसै हाम्रो चाहिँ मासु आइटमहरू होइन, तेलमा तातेको मासु आइटमहरू कम खाने। त्यसै गरी यसमा पाकेको फर्सी, टमाटर, पालुङको साग, योहरू चाहिँ कम।
यो आँपहरू कम खाने होइन?
हजुर, खान चाहिँ मिल्छ तर एकदमै कम खाने है। यसमा हामीले के छौँ, किडनी बिरामीले कम खान मिल्ने भनेर।
के के पर्यो त्यसमा? आँप,
आँप, केरा, त्यस्तै हजुरको किवी आउँछ, त्यस्तै हजुर, त्यस्तै एभोकाडो, अनि यसो गरेर चाहिँ हाम्रो आलु बखडाहरू सिजनमा पाउँछ नि त।
किवी।
त्यही भएर अर्को दिनमा चाहिँ हामीले यसरी खान मिल्छ, यसको बारेमा भन्छ। फेरि अर्को दिनमा यसरी खान मिल्छ होइन। अब जस्तो हामीले एक दिनमा चाहिँ अब बिहान यो दुध चाहिँ तर निकालेको चिनी नराखेको दुध भयो, अनि एक कचौरा चना, अनि दुईवटा चाहिँ फापरको रोटी खान मिल्यो बिहानको नास्तामा। अनि बिहानको खानामा चाहिँ हामीले ब्राउन राइस सानो 3 कचौरा खाने, अनि त्यसपछि चाहिँ मासु खान मिल्यो, त्योसँग कुखुराको मासु भए नि हुन्छ, खसीको मासु भए नि हुन्छ होइन, धेरै चिल्लो पिरोहरू नराखिकन। अनि एक कचौरा चाहिँ सलाद, अनि त्यसपछि चाहिँ कालो दाल एक कचौरा, त्यसपछि एक कचौरा चाहिँ मिक्स तरकारी, सकभर आलु चाहिँ कम मात्रामा राख्ने, अनि त्यसपछि चाहिँ सागहरू एक कचौरा।
भइसक्यो।
यो चाहिँ हाम्रो बिहानको खाना भयो होइन। अब यो खाना कसैलाई थोरै लाग्छ भने थपेर खाने, यता चाहिँ घटाउने।
यो चाहिँ प्र्याक्टिकल गरे होला होइन, नम्बर आउनलाई।
400मा देखाइरहेको छ होइन?
ल गर्नु नि त, अर्डर गर्नु न, आइहाल्छ।
हेरौँ है त।
हस् हस् गर्नुहोस्। तपाईँहरूको सिद्धिसक्यो?
उता एकदम मेस छ त्यहाँ, झन् त्यहाँ त
खै त भिना चाहिँ आइपुगेन त। होइन, पुरै पढाउनलाई भयो, अब खानालाई भयो, भोक लागेपछि। ले हेर्नु। ल जाउँ मम्मी।